अस्ति साउन महिनाको एक वर्ष भएर यति भयो।
Okay, welcome to my blog. So म चाहिँ आज अहिले चाहिँ मुगलिनमा आएको छु। मैले चाहिँ आज गौरी झरना हामी जाँदैछौँ। गौरी झरनाको विषयमा चाहिँ हामीलाई थाहा छैन त्यति धेरै, तर मुगलिनमा चाहिँ हाम्रो नजिकको चाहिँ अङ्कल अथवा अग्रज बुवा भनौँ, पत्रकार बुवा हुनुहुन्छ, उहाँसँग चाहिँ यसको बारेमा चाहिँ म थोरै जानकारी लिन्छु। बुवालाई welcome to my blog. र अनि यो नमस्कार, यो के अरे गौरी झरनाको बारेमा जुन जलबिरेको झरनापछि होइन, त्यो झरना चाहिँ अलिकति हाइटमा परेको, अलिकति त्यति धेरै फेमस नभएको झरना गौरी झरना भनेर चिनिँदो रहेछ त्यसलाई।
नमस्ते।
त्यसको बारेमा थोरै केही तपाईँले त्यहाँ गएर देखेको त्यस चिजहरू चाहिँ भनिदिनुहोस् न।
गौरी झरना इच्छाकामना गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ।
हजुर
यो जलबिरेको लामो झरना त्यो सडकको 200 मिटरको लाम माथि जलबिरे लामो झरना पछाडिको चाहिँ प्राकृतिक सुन्दरतालाई भरिपूर्ण भएको झरना मानिन्छ गौरी झरना।
हजुर हजुर।
गौरी झरना पुग्नको लागि सडक पृथ्वी राजमार्ग अथवा मुना सडक, छोटकरीमा मुना सडक भनिन्छ र त्यसलाई अलि लामो भाषामा चाहिँ मुगलिन नारायणघाट सडक खण्डको 9 किलोबाट 6 किलोमिटर माथि अफरोड गइसकेपछि गौरी झरना पुगिन्छ। र गौरी झरना धेरै सुन्दर छ। त्यो गाउँपालिकाले त्यसलाई अलिकति ध्यान दिने हो भने गाउँपालिकाको आय स्रोतमा धेरै वृद्धि हुनुको साथसाथै पर्यटक क्षेत्रलाई पनि एउटा ठुलो टेवा पुग्ने छ भन्ने हामीलाई लाग्छ। र त्यो गौरी झरना चाहिँ 29 नम्बर, चितवन जिल्लाको 29 नम्बर वार्डको माथि
भरतपुर महानगरपालिका 29 को चाहिँ
29 नम्बर वार्डको माथि एउटा के, मलाई त्यो गाउँको नाम चाहिँ ठ्याक्कै आएन अहिले, त्यो गाउँबाट चाहिँ झरेर चाहिँ हाम्रो रिग्दी खोलामा झरेको झरना र त्यो लामो लामो छ, दुई फ्याकमा चाहिँ विभाजन भएको झरना हो।
दाखानी। हजुर
र आजभन्दा 5-7 वर्ष अगाडि प्रदेश सरकारले 15 लाख रुपियाँ चाहिँ लगानी गरेर त्यहाँ केही स्ट्रक्चरहरू पनि बनाएको छ गौरी झरना झर्नको लागि।
हजुर हजुर।
पुग्ने बेलामा पुग्ने ठाउँमा चाहिँ अलिकति गाह्रो गाह्रो अवस्था छ र त्यहाँ 15 लाख रुपियाँ लगाएर बनेको जुन बाटो छ त्यो बाटोमा चाहिँ मर्मत सम्भार आवश्यकता भइसकेको अवस्था पनि हो।
अनि बुवा अहिले पनि हिँडेरै जानुपर्छ अलिकति के छ त्यो, कति समय हिँड्नुपर्छ?
गौरी झरना जानको लागि अहिले हामी हिँडेर जानुपर्छ र अहिले हालमा चाहिँ 2-3 महिना अगाडि चाहिँ त्यहाँ बाटो त्यो गौरी झरनासम्म पुग्ने ट्र्याक खनेको भनेर पनि हामी सुनेका छौँ। र म अहिले हालमा गएको छैन र गौरी झरना चाहिँ म 2 वर्ष अगाडि गएको थिएँ, म साउन महिनामा गएको थिएँ। त्यहाँ ठुलो राम्रो छ, प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र त्यहाँ ठुलो जङ्गल छ, जङ्गलको बिचबाट चाहिँ झरना झरेको छ, राम्रो छ। र त्यसलाई गाउँपालिकाले प्रवर्धन र विकास गर्न सकेदेखिमा पर्यटन क्षेत्रको ठुलो विकास हुन्छ र पर्यटन भित्रिनु भनेकै इच्छाकामना गाउँपालिकाको र अथवा समग्र देशकै नै आर्थिकमा टेवा पुग्नु हो भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद। हस्। 0.5 ले के भयो? गौरी झरना भन्ने कता माथि? यसरी यतैबाट जाने कि उताबाट जाने? यतैबाट हो? ए कति समय हिँड्नुपर्छ माथि? आधी घन्टा हिँड्नुपर्छ भनेको बाइकहरू राखे कता कता लगेर राख्ने? माथि स्कुल?
स्कुल होइन, स्कुल त यो माथि हो, माथि माथि जानु ठ्याक्कै त्यो बस्तीमा पुग्छ क्या।
ए त्यसपछि त्यहाँ राखेर अनि बल्ल हिँडेर जाने हो? ए ल धन्यवाद। जलबिरेबाट 1 किलोमिटर चाहिँ अगाडि आइसकेपछि तपाईँहरूले यहाँबाट चाहिँ टर्न लिएर चाहिँ राइट माथितिर चाहिँ लेफ्टतिर चाहिँ जानुपर्छ।
गौरी झर्ना जानको लागि। तलको भ्यू पनि देख्दिनँ सायद, सानो सानो खालको झर्ना।
हेर्नलाई मात्रै छैन हौ। त्यो गौरी खोला झर्ना भनेको त अब यहाँ ट्र्याक हान्दैछ क्या अरे, त्यहाँबाट विकल्पै छैन। अब हिँडेर जानलाई,
हिँडेर जाने, हिँडेर जाने।
हिँडेर जानु त खानीगाउँ पुग्नुपर्छ, खानीगाउँबाट झर्नुपर्छ लाग्छ लगभग।
के गाउँ रे? खानी गाउँ। ए
तामा खाने खानी छ।
ल let's go this way. ल जाउँ, हिँडौँ, प्रस्थान गरिसियो। ल प्रस्थान गरिसियो, प्रस्थान।
अगाडि नै हुने हो।
हिँड्न नसक्ने मान्छेसँग आयो। अँ त्यही भने कि जानुहोस् न, जानुहोस्। बाटो लाग्यो भनेपछि त फेरि सिधै एकैचोटि पुगेको आउँछ नि त फेरि। तपाईँ पनि लाग्नुहोस्। ओके, बिचमा पुग्दैछौँ, भेटिन्छ 5 10 5 मिनट हिँडिसकेको चाहिँ यो रेलिङको बाटो चाहिँ तपाईँहरूले भेट्छ।
यदि उकालो लाग्दाखेरि अहिले 2 घन्टा त सेवर लाग्छ।
तर कति राम्रो रहेछ यो, के अरे रेलिङ राखेर कि बहुत राम्रो गरेको कि। Let's go.
60 किलोको वेट लिएर चढ्नु र 80 किलोको वेट लिएर चढ्नु फरक छैन। 80 किलो तपाईँको यही पेट मात्र छैन नि त, तपाईँको सबै ठुलो छ नि, सबैमा जान्दैन नि।
सबै ठुलो छ ठाउँ चाहिँ ल्याजस बनाएको रहेछ राम्रै। फोटो खिच्ने
यस्तो खालको खिच्ने क्या त।
पुरा हरियो हुने बेला आउनु पर्ने, सबै हरियो त पुरै डढाएर सबै आगो लगाएर सब खतम बनाएछ नि। फेरि आयो दुर्गेश थापा। ए भाइ तिम्रो नाम के हो? आमामामा डरै लाग्दो अरे यत्रो। ए
तर भरतपुरै पर्दो रहेछ कि।
भरतपुर होइन नि यो, दाखानी हो कि यो?
हो नि।
हाम्रो एरिया पर्छ, इच्छा कामना पर्छ क्या सायद त्यो होला होइन झर्ना
कहाँ यो दाखानी माथि कहाँ भरतपुर त्यसो नै हो क्या, त्यही भएर चाहिँ
यता जस्तो लाग्छ। बाटो हेर्दाखेरि अप्ठ्यारो छ, तैपनि फुट ट्रेल चाहिँ सबै सबै छ, त्यही भएर चाहिँ अलिकति डर अप्ठ्यारो जस्तो खासै त्यस्तो अप्ठ्यारो छैन। मान्छे हिँड्ने बाटो हो यो पहिलेदेखिको। त्यो दुईजना सर
थ्रिलिङ मोमेन्ट। यो त अहिले
अलि ओर आऊ, अलि ओर आऊ माया बस। हट केटाहरू, जङ्गल जङ्गल सफारी।
होइन, त्यो ट्रेकिङ गएका नै थाहा भयो,
अलि ओए ओए आइपुगिहाल्यो त अब।
आइपुगिहाल्यो।
त्यो झर्ना चाहिँ कता अब? खै कता अब? है खतरा,
यहीँ रहेछ त पानी त।
यहीँबाट सुरु छ त पानी त। कतातिर झर्ना बरु? ल आउनु आउनु छिटो।
यस्तो जङ्गलमा नि यस्तो केटाहरू यस्तो नाच्छन् ल, हेर्नु त एक्साइटेड। कतातिर आइपुग्यो बरु म चाहिँ, बाटो त आयो कतातिरबाट, कुरबाट बाघ निक्लिन्छ के निक्लिन्छ हेरौँ है। हो लास्टमा त अर्को बाघमा निक्लिरह। झर्ना आइपुग्यो। हे त्यस्तो दुःख गरी गरी आइपुग्छ यार।
फाइनल्ली
हो what जङ्गल जङ्गल बाटो खोज्दा खोज्दा कुर्दै कुर्दै बाटो बनाउँदै बनाउँदै आएको छु यार। ओ दामी रहेछ ल, खतरा खतरा। खोइ
आइपुग्यो।
Oh my god. Finally.
तिनजना साथीहरू सर्दै
Finally arrived! जाडो हुँदो रहेछ नि यहाँ त। आम्मामामा